यो चाहिँ मेरो घर। ए हाम्रो भाउजूले एकदमै मेहनत गरेर बगैँचा जस्तै बनाएको रहेछ, राम्रो हुन लागेको रहेछ। अब भाउजूको पनि ठेगान छैन के हो कस्तो हो होइन। बोटैमा
गरममा बज्यो।
यसरी पनि खान सक्छौँ हामीले है, मिठै छ त।
मजा आयो। गरममा बज्दाखेरि
मिठो छ, दामी। यो चाहिँ मेरो दाइको बाइक है, यो एकदम मेरो दाइको भाउजू पछिको बसन्ती, मम्मी बाबा अनि भतिज। यो चाहिँ हाम्रो बबाल एक नम्बर सिनेमा हल हो यो चाहिँ। ल हामीले जतिसुकै महँगो करोडौँ अरबौँ खरबौँको जति खाए पनि जाने चिज चाहिँ सबै यहीँ सुहा। मान्छेको जिन्दगीमा के के हुँदो रहेछ होइन। अब कुनै पनि समयमा हामीलाई कसैले पनि पत्याउँथेन, कुनै समयमा होइन, कुनै समयमा धेरै पछि, धेरै समय अगाडि होइन, कति कहिलेकाहीँ त मम्मी बाबाको अब हुन्छ नि त्यो कहानीहरू सुन्दा बाबाले भन्दा पनि मम्मीले चाहिँ कहानी गर्दाखेरिमा हुन्छ नि रुनै मन लाग्छ क्या। What's up guys, good afternoon everyone, शुभ दिन सबैलाई। शुभ दिन होइन, यहाँ एकदम यहाँ बेलुका भइसक्यो। Good afternoon everyone. So आज चाहिँ म कहाँ छु भने म आफ्नै घरमा निजी निवासमा छु। यो चाहिँ मेरो घर। ल यो चाहिँ मेरो घर। अब तपाईँहरू भन्नुहुन्छ होला कोरिया गएर के गर्यो, पैसा त्यत्रो पैसा के गर्यो भन्नुहुन्छ। ए यहाँ ओम नमः शिवाय ओम नमः शिवाय सुहा भने जस्तै मेरो पैसा चाहिँ 5 वर्षको यो घरमा गयो। किनभने यो चाहिन्छ पनि हामीलाई। अनि हामीले फ्यामिली चाहिँ धेरै छौँ, धेरै त के भनौँ, दाइ भाउजू म बाबा मम्मी हुनुहुन्छ होइन। अनि सो चाहिन्छ, यति घर चाहिँ हामीलाई चाहिन्छ होइन। सो यस्तो छ मेरो घर। अनि आज मेरो विशेष भिडियो चाहिँ त्यही भिजिट, अस्तिदेखि मैले भिडियो लाइक यो कसैलाई देखाउनु पनि होइन, कसैलाई केही गर्नु पनि होइन, जस्ट यो हुन्छ नि मेरो आफ्नै लागि चाहिँ मैले स्मरणको लागि पछिको दिनमा कि चाहिँ ताकि मैले हेरौँ यो भिडियो कुन समयमा बनाएको थिएँ होइन, फर्स्ट सुरुवाती गर्दाखेरिमा मेरो घर कस्तो थियो भन्ने कुरामा चाहिँ यो घर चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ यो फोनमा क्याप्चर गरेर चाहिँ कुनै एउटा होइन सेभ हुने ठाउँमा राखौँ कि भनेर मैले चाहिँ यो भिडियो बनाएको हो। त्यस्तो अब देखाउनुकै लागि बनाएको पनि होइन होइन। अनि अब मैले देखाउनुकै लागि मैले केही गर्छु भन्नुको लागि गरेको भए सायद हुन्छ नि लाइक म दिनमा 2-3 वटा भिडियो लाउँथेँ होला क्या होइन सोसियल मिडियामा, तर त्यो होइन। यो चाहिँ मैले जस्ट पछि भोलिको दिनमा फ्युचरको दिनमा चाहिँ मैले यो भिडियो मैले हेरौँ र एक किसिमको एउटा हुन्छ नि आनन्द प्राप्त गरौँ आफैले। सो मेरो 5 वर्षको कोरियाको कमाइ सुहा केही छैन, चाहिन्छ यो सबैले चाहिन्छ। ठिकै भयो, त्यस्तो अब ब्याडनेस केही पनि छैन, राम्रै छ होइन। मेरो त्यो बत्ती त बालिराख्नु पर्दैन, हाम्रो बाबा हुनुहुन्छ यहाँ, उहाँ चाहिँ मेरो बाबा होइन। ल तपाईँ कति वर्ष पुग्नुभयो भयो?
66, 66 वर्ष।
वा 66, इङ्ग्लिस पनि जान्छ नि होइन, 66, 66 वर्ष होइन।
किन आउँछ
ल हेर्नु ल है। सो अनि यो चाहिँ मेरो घर वरतिर परतिरको हुन्छ, यो गार्डन जस्तै भनौँ न। अब यहाँ हुन्छ नि, अब हामीले धेरै चिज छ यहाँ होइन, धेरै चिज भन्दा पनि हामीले अब म्याक्सिमम् चाहिँ हामीले हुन्छ नि तरकारी किन्नु पर्दैन क्या, यी आफ्नै बारीमा छ जति भने पनि तरकारीहरू। आमामा के के छैन यहाँ। यी फर्सीको मुन्टो, मुन्टो भन्दो रहेछ यसलाई, मुन्टो, मुन्टो छैन कि यहाँ, आमामामा भान्टा छ कि छैन कि।
यता यता हेर्नु।
ल ल बाबालाई पनि भिडियो बनाउँदैछु।
ओइ तेरो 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 तेरो।
अब मेरो बसाइ धेरै छैन नि त, अब केही समयपछि फेरि अब हुन्छ होला त्यस्तो। अनि ल यो मेरो घर भइहाल्यो। अनि यहाँ चाहिँ के छ भने हाम्रो भाउजूले एकदमै मेहनत गरेर बगैँचा जस्तै बनाएको रहेछ, राम्रो हुन लागेको रहेछ। अब भाउजूको पनि ठेगान छैन के हो कस्तो हो होइन। सो ए यति बवाल भएको छ नि यहाँ, राम्रो ब्युटिफुल ब्युटिफुल भएको छ, ब्युटिफुल भएको छ। ल फुलसुल होइन, यो चाहिँ हाम्रो भाउजूको बगैँचा। अब त्यस्तै हो, मान्छेको भाग्य हो, कहाँदेखि कहाँ पुग्छ त्यो थाहा हुँदैन है। सो यी भ्यान्टा हामीलाई तरकारी कुनै खाँचो छैन क्या। यी किराले खाए पनि यो किराले खाएको चाहिँ चट्टै काटेर फ्याल्केर मिल्काएर चाहिँ हामीले यसलाई मजाले हाफ तरकारी खान सक्छौँ। सो ल यस्तो छ होइन। यी यी ल यी ओइ टाइगर यहाँ यहाँ हेर ल, हेर है माचिप्ले तँलाई त भाग्छ यार होइन। ल यस्तो छ, यो चाहिँ मेरो बारी। अब चैत वैशाख जेठको समयमा पनि हामीले हुन्छ नि, यहाँ के छ भने हाम्रो चाहिँ सुठनी छ, सखरखण्ड होइन, सखरखण्ड छ। यी हाम्रोमा के छ अब बहुत बहुत महँगो महँगो चिजहरू छ यहाँ एकदम। यी यो बजार गयो भने पैसामा आउँछ, यहाँ भए सितैमा खान पाइन्छ। ल यस्तो छ। सो यो मेरो घरदेखि छेउछाउको भ्यू यस्तो। वाउ घाम त यार, ओहो। सो नदेखाउँ यहाँभन्दा चाहिँ। अनि यस्तो छ है। ल भ्यू हेर्नुहोस्, म एकदम राम्रो छ क्या, प्राकृतिक हावापानी खान पाइन्छ यहाँ। हुन त यो प्राकृतिक नै हो हावापानी, तर पनि एकदम नेचुरल हावापानी खायौँ, किनभने छेउछाउमै छ नि त, जङ्गल सङ्गल सब छ होइन। सो यतातिर चाहिँ यस्तो छ। अनि यहाँ मेरो दाइले के गर्दै हुनुहुन्छ भने, मेरो दाइले चाहिँ यहाँ काँक्रा आफ्नै बारीमा यी काँक्रा खेती गर्दै हुनुहुन्छ। काँक्रा खेती म त आफ्नै लाग्यो यी। ल दाइ काँक्रा हो क्या,
गोरेको गोरेको
मिहिनेत गऱ्यो भने हुन्छ नि, गऱ्यो भने जे पनि हुन्छ क्या। यी यहाँ दाइले यहाँ रोप्नु भएको रहेछ है काँक्रा। यहाँ एउटा काँक्रा फलेको छ, हुन त फल्नु त फलेको छ होइन, चिचिला धेरै छ तर ए यहाँ हेर्नु त यी काँक्रा। अब हामीले यो काँक्रालाई अब टिप्ने हो अनि खाने हो होइन, तर कस्तो भएको रहेछ। यसलाई फेरि यसरी खानुपर्ने हुन्छ क्या बोटैमा।
गरममा बस्यो
यसरी पनि खान सक्छौँ हामीले है, मिठै छ त।
यो
कसो गर्ने
मजा आयो गरममा बस्दाखेरि।
मिठो छ, दामी। यो यसरी औँलाको चाहिँ घोच्नुहुन्न र घोचिहाले बिग्रिन्छ होला यार। सो छ नि त्यस्तो छ। सो आफ्नै बारीमा फलेको यो, यसमा कुनै औषधि छैन, कुनै सुई छैन, जस्ट छनु छ, मल छ, जल छ अनि मेहनत छ। तर मेरो होइन है, दाजुको भाउजूको। सो यसो छ यो मेरो घर। यो साइडबाट देख्ने भ्युज हो, अझै म मजाले देखाउँछु भ्युज। सो यो मकैहरू पनि टन्नै थियो। म अस्ति 2 हप्ता काठमाडौँ के बसेको थिएँ, मकै त यहाँ सुहा ए यति बाक्लो थियो, पुरै धेरै बाक्लो थियो क्या मकै, सुहा मकै। ल ए काँक्रा, वाउ दामी। अब ए हाम्रो भाउजूले के साग केलाउँदै हुनुहुन्छ। ल यो चाहिँ मेरो दाइको बाइक है, यो एकदम मेरो दाइको भाउजू पछिको बसन्ती। ल
अब त्यही बसन्तीसँग रम्दै बस्छ।
भाउजू पछिको बसन्ती यस्तो छ। ल भित्र कस्तो छ घरको भित्र के के छ भन्दा यस्तै छ। ए पख्नु, म भिजिट गराउँछु एकछिनमा। काँक्रा हामीले अझै स्वादिष्ट तरिकाले खाने हो भने चाहिँ कसरी खानुपर्छ भने यसरी नुन लगाएर खानुपर्छ। नुन पनि के हो भने बिरे नुन, बिरे नुन, यो बिरे नुन हो।
हो।
त्यसरी अब यी भर्खर मैले टोकेको काँक्रा अब सबैले बाँडेर खानुपर्छ होइन, किनभने यो पहिलोचोटि हो नि त। अनि मतलब त्यो बोटमा चाहिँ फर्स्ट फलाएको हो क्या त्यो। दामी। सो त्यसरी खाँदा बवाल हुन्छ। दामी। अब म के गर्छु भने यो मेरो घरको साइड भ्यू देखाउँछु है। अब पूर्वपट्टि फर्केर हेर्दाखेरिमा मेरो घरको दाहिने साइडमा चाहिँ यस्तो छ होइन, यो खालको स्ट्रक्चर छ। अनि अब पूर्वपट्टि फर्केर देब्रे साइड हेर्दाखेरिमा यस्तो छ मेरो घर है। अनि घरको पछाडिपट्टि चाहिँ यस्तो छ घरको स्ट्रक्चर होइन। सो त्यस्तै हो। अब मान्छेको जिन्दगी कहाँदेखि कहाँ पुग्छ होइन, हामी पहिला कहाँ थियौँ, कस्तो ठाउँमा थियौँ, त यस्तो भयौँ। सो अनि यो चाहिँ हाम्रो घर हाइवे जस्तै हो। हाइवे त उहाँ पर हो, पूर्व पश्चिम राजमार्ग त अलि यहाँबाट कति 5-10 मिनटमा बाइकमा पुगिन्छ, नजिकै। त्यहाँबाट शाखा आएको यो चाहिँ उत्रेनी भन्ने ठाउँमा पुग्छ। यो चाहिँ मेन हाम्रो लागि हाइवे हो। यो परतिरबाट चाहिँ हाम्रो घर अगाडिको रोड आउँछ, यो पट्टि सट्टै यता आउँछ। सो यस्तो छ है। अब त्यस्तै हो होइन, त्यस्तै हो मेरो घर भन्ने कुरा। यो चाहिँ पछि बनाएको घर हो क्या। अनि के हो,
कति राम्रो देखेको है यो सिनेरी क्या उता ब्याक गर्दाखेरि।
ए खतरा देख्छ नि, दामी देख्छ नि,
माथि घरमाथि त्यताबाट त्यो डाँडा कति राम्रो देख्छ होला।
देख्छ। अब सब खिच्ने, सब खिच्ने। सो यस्तै छ होइन मेरो घर। अनि दरबार म भोलि देखाउँछु, नेक्स्ट भिडियोमा चाहिँ मेरो दरबार आउँछ। दरबार चाहिँ यहाँदेखि अलिकति एउटा डाँडा कोटेर जानुपर्छ क्या, त्यहाँ चाहिँ मेरो दरबार हो। म चाहिँ हुन्छ नि पहाडबाट मान्छेको भाग्य कहाँदेखि कहाँ पुग्छ म एकछिनमा भन्छु। सो घरभित्र चाहिँ यस्तो छ होइन। अब के के छ भन्ने कुरो म देखाउँछु, तर सबै देखाउँदिनँ म। अनि यहाँ चाहिँ के छ, यो चाहिँ हाम्रो सिनेमा हल हो। सिनेमा हलमा सबै कुरा छ। यहाँ यी खै के के चामल सामल, यी हाम्रो सिनेमा हल हो। यी हेर्दैछ यी मम्मी बाबा अनि भतिज। यो चाहिँ हाम्रो बबाल एक नम्बर सिनेमा हल हो यो चाहिँ। ल हेर्नुहोस्, ऊ एकदम यहाँ सब कुराको व्यवस्था छ सिनेमाको लागि। सो यस्तै छ होइन। यता चाहिँ भाउजूको कोठा, यो नदेखाउँ सब, यो किचन देखाउँ होइन, किनभने यहाँ सबै मिठो मिठो कुराहरू पाक्छ यहाँ चाहिँ। ए कान्छी, मेरो कान्छी बहिनीले यहाँ पकाउँदैछ, के के मिठो मिठो पाक्दैछ आज, पाक्दैछ होइन। अनि यहाँ अब मिठो मिठो चिज त पाक्दैछ, तर महँगो महँगो मिठो मिठो चिज जति पाके पनि जति खाए पनि जाने भनेको चाहिँ फेरि यहीँ हो कि।
माथि नयाँ किचन बनाएको हेर्नु
ल जाने भनेको चाहिँ यहीँ हो। हामीले जतिसुकै महँगो करोडौँ अरबौँ खरबौँको जति खाए पनि जाने चिज चाहिँ सबै यहीँ सुहा हुन्छ। सो अब म माथि जान्छु, माथि है, मेरो माथि। अब म टपदेखि चाहिँ यति बबाल भ्युज देखिन्छ नि, यति बबाल भ्युज देखिन्छ, ताकि म नै छक्क पर्छु होइन। तर कहिलेकाहीँ मात्रै आउँछ भ्युज, यो फोनमा मात्रै। अनि यस्तो छ, यो चाहिँ हाम्रो दोस्रो तला भयो। अब दोस्रो तलामा हुँदैछ यस्तो यस्तो कामहरू यताउता हुँदैछ। सो यो चाहिँ म हामीले अर्को किचन सिचन बनाएको, यो नदेखाउँ, यस्तो यस्तै छ। माथि जाउँ, माथि आइपुगेँ म। माथि चाहिँ यी भर्याङ छ, अनि यो पुरै प्यासेज हो। यहाँ यति बवाल हुन्छ नि सुत्नको लागि, यति बवाल हुन्छ नि, वाउ होइन। हावा सरर आउँछ होइन। हामी प्रायः यस्तो बेलुका चाहिँ यहीँ सुत्छौँ होइन, यहीँ सुत्छौँ क्या हामी। हाम्रो बेड यति भरिमै हुन्छ क्या। सो यस्तो छ। ल हेर्नुहोस् है त, मेरो घरको टपदेखि देखिने भ्युज यस्तो छ। My god, too much beautiful. वाह, ऊ त्यो चाहिँ हाम्रो नन्द बाबाको मन्दिर छ क्या, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नन्द बाबा मन्दिर, यसलाई हामीले ढोग्नुपर्ने हुन्छ। जय नन्द बाबा कि। आँटे चिता सोचेको कुराहरू सबै पुरा गरिदिनुहोस्। अब प्रयास गर्ने भनेको त मैले नै हो, तर पनि साथ दिनुहोस्। मनमा एकप्रतिको साहस दिनु पर्यो क्या भगवान्जीले। अब फ्यामिलीबाट पनि अब आशीर्वाद होइन। सो त्यस्तै छ, यस्तो छ हाम्रो घरदेखि माथिदेखि देखिने भ्युज। ल इस यहाँ छेउमा हाम्रो छिमेकी घरहरू पनि छन् है। यस्तो छ, यहाँबाट झऱ्यो भने फेरि होइन, सोच्नुहोस् आफै। सो यस्तो छ। ल ल देखिहाल्नुभयो मेरो घर माथिबाट देखिने भ्युज यस्तो थियो होइन। राम्रो छ, त्यस्तो ब्याड छैन, राम्रै छ होइन। अनि अब त्यस्तै हो क्या, मान्छेको जिन्दगीमा के के हुँदो रहेछ होइन। अब कुनै पनि समयमा हामीलाई कसैले पनि पत्याउँथेन, कुनै समयमा होइन, कुनै समयमा धेरै पछि, धेरै समय अगाडि होइन, कति कहिलेकाहीँ त मम्मी बाबाको अब हुन्छ नि त्यो कहानीहरू सुन्दा बाबाले भन्दा पनि मम्मीले चाहिँ कहानी गर्दाखेरिमा हुन्छ नि रुनै मन लाग्छ क्या, तर रोएर पनि भएन नि त त्यो समयमा चाहिँ हुन्छ। अहिले चाहिँ होइन, त्यो समयमा जुन समयमा म जन्मेको थिएँ होला, सायद भर्खर जन्मेको होला, त्यो समयमा हामीलाई चाहिँ अब अलिकति अब बुझ्नुहोस् न त्यस्तै होइन हामीसँग, किनभने अब कस्तो मात्रामा यस्तो थिएन होइन। अनि म चाहिँ एकदमै खै भाग्यमानी भन्ने कि अभाग्यमानी भन्ने हो होइन, धेरै दुःख भएन, दुःख गरेर चाहिँ मेरो मम्मीले मलाई हुर्काउनु भएको अरे। म धेरै चोट खाएँ अरे धेरै पटक होइन, धेरै छ क्या मसँग, त्यो सबै कुरा नगरौँ। सो मान्छेको भाग्य हुन्छ नि कहाँदेखि कहाँ पुर्याउँछ नि। मेरो बाबाले पहाडमा त्यति धेरै दुःख गर्नुभयो। मेरो घर चाहिँ पहिला खटाङ हो, अनि अहिले चाहिँ सिरा बन्दीपुर, अनि यो त बल्टिया छेउछ, रतनपुर छेउछाउमा छौँ। मेरो फुल एड्रेस चाहिँ यो हो। अनि मान्छेको भाग्य कहाँदेखि कहाँ पुग्दो रहेछ क्या हुन्छ नि। त्यो समयमा हामी पहाडमा थियौँ, पहाडमा हुँदाखेरिमा अब सोचेको पनि थिएनौँ कि यस्तो हुन्छ भनेर, यो समय आउँछ भनेर। अनि मेरो बाबाले धेरै मिहिनेत गर्नुभयो पहाडमा, धेरै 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 गर्नुभयो होइन, हाम्रो लागि, हाम्रो फ्यामिलीको लागि। त्यसपछि अब दाइले गरिदिनु भयो मेन चाहिँ, हाम्रो तेजबहादुर मगर दाइले। अब हिजो मात्रै कर्मचारीमा जागिर खानु भएपछि त्यसपछि चाहिँ अलिकति फ्यामिलीमा राम्रो गुडनेस आउनु थालेको। अनि त्यसपछि दाइले मलाई पढाउनु भयो यत्रो होइन, हुन्छ नि, खर्च गरिदिनु भयो हुन्छ नि, लाइक त्यो खर्चको जे होस् त्यो समयमा दुःख गरेको मेरो दाइले बाबाले दुःख गरेको थोरै काबिल भयो जस्तो लाग्छ होइन। ओहो लाग्छ आफैले आफैलाई होइन। सो त्यस्तै हो मान्छेको जिन्दगी। अनि पहाडबाट झरियो, पहाडबाट झरिएपछि अनि यो डाँडाभन्दा परतिर भन्छ, यो डाँडाभन्दा चाहिँ अलिकति परतिर पनि छ हाम्रो सबैभन्दा पहाडदेखि तल झर्नु बित्तिकै हामीले त्यहाँ चाहिँ अलिकति अब बस्थ्यौँ होइन, सानो घर बनाएर बसेको थियौँ। त्यो चाहिँ मेरो लागि दरबार हो होइन। त्यो नेक्स्ट भिडियोमा आउँछ, म नेक्स्ट भिडियोमा देखाउँछु र राख्छु, अनि भोलिको दिनमा मैले हेर्न पाउँछु। सो त्यो त्यहाँबाट यता, यताबाट उता, कताबाट कता। सो मान्छेको जिन्दगी त्यस्तै हो होइन, सुख दुःख जसलाई पनि हुन्छ होइन। तर सुखमा नमातिनु, दुःखमा नआत्तिनु भन्छ। वास्तवमा यो पनि हो क्या, त्यो कुरालाई चाहिँ होइन म मान्छु। सो त्यस्तै हो। अब मैले भिजिट गराएँ, अब कति मान्छेहरूले हेर्नुहुन्छ होला त्यस्ता, अब त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि अब यति भन्दै यो मेरो भिडियो आजको लागि यतिमै टुङ्ग्याउन चाहन्छु। सो हेरिदिनु भएको छ भने, हेर्नुभएको छ भने तपाईँलाई धन्यवाद, thank you. So अनि thanks for watching होइन। अब म प्रायः जस्तो भिडियोमा म अन्त्येष्टि खासै गर्दिनँ क्या, हुन्छ नि, अब के के त्यस्तै गर्दिनँ होइन। सो thanks for, आज चाहिँ गरेँ, thanks for watching सबैलाई, thank you so much, धेरै धेरै धन्यवाद जसले मेरो भिडियो हेर्नुहुन्छ होइन, सबैलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा सब्सक्राइब गर्नु भने प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने तपाईँहरूले फेरि पनि हेर्न पाउनुहुन्छ। अनि सो हजुरको जो इच्छा, सब्सक्राइब गर्नु नगर्नु होइन, यदि चाहनुहुन्छ भने गरिदिनुहोस्, त्यसको लागि धन्यवाद। अब सबैलाई बाई बाई गाइस।